हाम्रो भवन उद्घाटनको कार्यक्रम हुँदैछ। यहाँहरूले नदेखि पनि ताली बजाएर चाहिँ सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीलाई धेरै त्यसै गरी सहयोग पुर्याउनु हुने अनुगमन समितिको सदस्य रहेर हामीलाई सहयोग गर्नुहुने नेपाल पत्रकार।
र अहिलेसम्मको अवस्थामा मलाई जहाँसम्म लाग्छ नेपालमै जनताको सहभागिता निर्माण भएको सबैभन्दा ठुलो।
भएको थियो। 34 साल भनेको त्यति बेला पञ्चायतकालको जगजगी भएको बेला झन् त्यो त। त्यति बेला चाहिँ संस्था टिकाउन कस्तो पत्रकार सङ्घ त्यति बेला महासङ्घ होइन सङ्घ मात्रै बनाउन पनि गाह्रो थियो। संस्था सङ्गठनमा हिँड्न नै गाह्रो थियो। कुनै संस्था त दर्ता हुँदैन थियो नै पञ्चायतकालमा। अब पञ्च भएपछि पञ्चको आधारमा चाहिँ नि केही संस्थाहरू राजावादी संस्थाहरू दर्ता हुन्थे। तर के छ भने अरू जो हामी अलि त्यति बेला हामीलाई पञ्चायत उत्तर भन्थ्यौँ, पञ्चायत विरोधी भन्थ्यौँ होइन। हामीलाई त्यो संस्था टिकाउन नै गाह्रो, संस्था गठन गर्न गाह्रो, संस्थामा बस्ने मान्छेहरू पनि तपाईँको पाइँदैन थियो। किन भन्दाखेरि संस्थामा बसेपछि प्रशासनको, पञ्चायतको, शासनको चाहिँ तयार भइन्थ्यो कि संस्थामा बसेर कुन मान्छेले कहाँनिर के बोल्दाखेरि चाहिँ के भन्छ यसले, यो कहीँ चाहिँ भयो भने पञ्चायतको विरोधको दुईटा शब्द, आलोचनाका एउटा शब्द, राजा सम्बन्धी अलिकति चाहिँ टिका टिप्पणी सम्भव भयो भने पनि त्यो मान्छेको खैरियत हुँदैन थियो त्यति बेला। अनि संस्थामा बस्नु, त्यो संस्थाका मुख्य मान्छेले त्यस्ता कुरा गर्दाखेरि त्यो संस्थामा बस्ने सबै चाहिँ तपाईँको मुछिने चाहिँ अवस्था थियो। त्यति बेला पत्रिकाहरू, त्यति बेलाको पत्रकारिता पनि हामीले भोग्यौँ होइन। हामी पहिला चाहिँ प्रतिबन्धित नेपाली काङ्ग्रेस, प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी लेख्थ्यौँ। पछिबाट यो अब दलहरू चाहिँ अब यो पत्र पत्रिकाले लेखेपछि दलहरू अब छैन नेपालमा।
उहाँकै नेतृत्वमा जुन बराह ज्वेलरीसँग र नेपाल सूचना तथा सञ्चार मन्त्रालयसँग 5 लाख रुपियाँ उहाँले जुटाउनु भएको थियो र आज हामीले त्यही उहाँले गरेको कामलाई निरन्तर दिँदै आज यो दोस्रो तला भवन हामीले उद्घाटन गरेर सम्पन्न गरेका छौँ। र उहाँलाई म एकदम विशेष धन्यवाद, एकदम हृदयदेखि सम्मान गर्न चाहन्छु। आज उहाँकै श्रेयका कारणले यो दोस्रो तला भवन हामी कम्प्लिट गर्न पुगेका छौँ। र खास गरेर यो भवनमा जुन एउटा खुल्ला हृदयका साथ ठुलो फराकिलो छाती बनाएर जुन बराह ज्वेलर्सले हामीलाई 10 लाख रुपियाँ नगद, त्यस पछाडि यो हललाई डेकोरेसन गर्न, यसलाई सजी सजावट गर्नका निम्ति उहाँहरूले थप 5 लाखभन्दा बढी रकम खर्चिनु भएको छ। यसका निम्ति म उहाँहरूलाई पनि हृदयदेखि उच्च सम्मान गर्न चाहन्छु। सँगसँगै यो भवन जुन हामीलाई प्राप्ति गर्न अन्य हरेक डे टु डे हामीलाई रेखदेख गर्न, समन्वय गर्न, आवश्यक सरसहयोग गर्न धरान वडा नम्बर 13 का वडा अध्यक्ष नेत्र दाईले एकदमै बारम्बार हामीलाई सपोर्ट गर्नुभएको छ। उहाँलाई पनि एकदम विशेष धन्यवाद दिन चाहन्छु। सँगसँगै यस धरान क्षेत्रमा रहेर फुटबलका गतिविधि गर्ने धरान फुटबल क्लबका किशोर दाई हुनुहुन्छ। त्यस्तै गरेर हामीलाई यो भवन निर्माणमा सहयोग पुर्याउनु हुने ठेकेदार हाम्रो घनश्याम दाई हुनुहुन्छ। उहाँले हाम्रो इस्टिमेटमा जुन हामीले ठेक्का लगाएका थियौँ त्यो इस्टिमेट बाहेकका एकदमै धेरै कामहरू उहाँले यसमा कम इस्टिमेट छ तर म मेरै पैसा थपेर, मेरै सामग्रीहरू थपेर म अरू मजबुत बनाउँछु, राम्रो बनाउँछु भनेर उहाँले जुन सहयोग गर्नुभयो यसको निम्ति पनि म उहाँलाई एकदमै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु।
सम्बोधन गर्ने काम गरेका छौँ। हामीले यस्ता भवनहरू निर्माण गर्नको निम्ति उल्लेख्य रकममा हामीले विभिन्न जिल्लाहरूलाई हामीले सहयोग गरेका छौँ। आज अघि कार्यक्रम सञ्चालकले मेरो ध्यान आकर्षण गराउँदै हुनुहुन्थ्यो, यो भवन कम्प्लिट गर्नको निम्ति सायद अझै समस्या छ, थप बजेटको चाहिँ आवश्यकता छ। तपाईँले प्रस्ताव बनाएर पठाउनुहोस्, सम्भव यही आर्थिक वर्षभित्र भएन भने अर्को आर्थिक वर्षभित्र तपाईँहरूलाई सहयोग गर्ने काम प्रदेश सरकारको तर्फबाट हुन्छ, हामी सहयोग गर्छौँ। अघि नै हाम्रो विक्रमजीले भन्नुभयो, यस प्रदेशमा पत्रकार महासङ्घलाई संस्थागत रूपमा चल्नको निम्ति साँचो अर्थमा यो प्रदेशमा चाहिँ पत्रकारिता क्षेत्र व्यावसायिक हुन सकोस्, मर्यादित हुन सकोस्, जिम्मेवार हुन सकोस्, त्यसका निमित्त गर्नुपर्ने आवश्यक सहयोगहरू के के गर्नुपर्छ प्रदेश सरकार सहयोग गर्न तयार छ। हामीले हाम्रा नीति कानुन बजेटमा पनि त्यस्ता कुराहरू बन्दोबस्त गरेका छौँ।